जो हामीले नेपालबाट लिनुपर्ने डकुमेन्टमा चाहिँ एउटा चाहिँ आमाले लेख्न पर्ने चिठी हुन्छ हैन। अब यो आमाले लेख्न पर्ने चिठी चाहिँ कस्तो हुन्छ के हुन्छ, मैले अस्ति तपाईँलाई भनेको थिएँ टोटल हाम्रो यतिवटा यति डकुमेन्ट बुझाउनु पर्छ भनेर भनिसकेको थिएँ। र अब तपाईँले चाहिँ अब वकिल लगाए पनि आफैले गरे पनि अब तपाईँलाई केही कन्फ्युज छ है, अब मैले गरेको डकुमेन्टको पिडिएफ चाहियो हैन, पिडिएफ गरेर पठाइदिनु भनेर भन्नुहुन्छ भने हल्का टाइम लाग्छ हैन। अब मैले जे जे भनेको थिएँ त्यो यसको एक प्रति कपी गरेर पठाइदिन त सकिन्छ हैन। तपाईँ टोकियो बस्नुहुन्छ गर्नुहुन्छ भनेपछि मलाई सम्पर्क गर्नु हैन। मलाई सम्पर्क गरिसकेपछि म त तपाईँलाई कसरी के बुझाउनुपर्छ, के के गर्नुपर्छ। अब नेपालमा पनि कस्तो हुन्छ भन्दाखेरि नेपालका सचिवहरूले चाहिँ एकैचोटिमा गर्छन् अथवा उनीहरूलाई एकैचोटिमा थाहा हुँदैन कि के गर्नुपर्छ, के लेख्नुपर्छ, नेपालीमा लेखेर हुन्छ अथवा जापानिजमै लेख्नुपर्छ, के गर्नुपर्छ भनेर सोचिरहेको थिएँ कि ल फर्मेट पठाइदिनु म त्यसैमा गरिदिन्छु भन्थेँ कि। अब तपाईँलाई पनि त्यस्तो नभन्नु र मैले 3-4 चोटि गरेर नेपालको सचिवले बनिदिएको भनेपछि तपाईँले एकैचोटिमा होस्। अब एकैचोटि हुनाले के गर्ने भनेर भन्दाखेरि चाहिँ अब मैले बनाएको डकुमेन्टले चाहिँ तपाईँको नामहरू चेन्ज गरेर तपाईँ एड्रेसहरू चेन्ज गरेर त्यहाँनिर कपी पेस्ट हान्न भने चाहिँ हुन्छ। अब फेरि यो कपी पेस्ट गर्दाखेरि होम क्योकीले थाहा पाउला भन्ने क्वेसन हुन्छ होइन। होम क्योकीले थाहा पाउनु, नेपालको डकुमेन्ट नेपाल सरकारले बनाउने डकुमेन्ट सबैको सेम हो है। अब जापानको पनि तपाईँको खाजे समय छ नोजे समय छ हेर्न भने सबैको सेम हुन्छ, त्यही उसको इन्कम र तपाईँको नाम र एड्रेस फरक हुने हो। अब नेपालमा पनि त्यही हो है, फ्यामिलीहरूको ठाउँ होइन, फ्यामिलीको नाम, उनीहरूको डेट अफ बर्थहरू भए त्यो अब नर्मल क्वेसन भइहाल्यो, एड्रेसहरू फरक हुन्छ, लेख्ने इङ्ग्लिसमा लेख्न पर्ने बनाउनु पर्ने डकुमेन्ट र लेटर प्याडहरू चाहिँ लगभग लगभग सेम हुन्छ, ठाउँ र अब भएको हल्का रिप्लेस गरेर गरिसकेपछि त्यति गाह्रो चाहिँ हुँदैन। यो चाहिँ मैले तपाईँको सजिलोको लागि भनेको है। यो यसमा केही क्वेसनहरू छ केही छ भने चाहिँ मलाई म्यासेज गर्न चाहिँ सक्नुहुन्छ है। अब म्यासेज गर्दाखेरि चाहिँ म पनि आफू खाइसक्नु भएको भएर चाहिँ हल्का टाइम लाग्न सक्छ होइन रिप्लाई गर्नलाई है। सकेसम्म रिप्लाई गर्ने कोसिस गर्छु, अरू खाइसक्नु भएको भएर अर्का काम गर्नुपर्ने भएको भएर चाहिँ हल्का टाइम लाग्न चाहिँ सक्छ है। ल छिट्टै नै रिप्लाई आउँछ भनेर चाहिँ नसोध्नु होला, हल्का टाइम चाहिँ लाग्छ, म रिप्लाई चाहिँ गर्ने कोसिस गर्छु। Thank you. यो चाहिँ स्टेप स्टेप चाहिँ हामीले यहाँनिर खाइकेची गरिराखौँ भनेपछि अब नेपालमा आमाले लेख्न पर्ने डकुमेन्ट के हुन्छ कस्तो हुन्छ भनेर चाहिँ मैले अस्ति कुरा गरेको थिएँ। अब यो आमाले लेख्न पर्ने डकुमेन्ट चाहिँ के छ त भनेर भन्दाखेरि चाहिँ उहाँ मम्मीले लेख्न पर्ने चाहिँ के हुन्छ भन्दाखेरि म र मेरो बुढाबाट जन्मेका छोराछोरी चाहिँ यो यो हुन् भनेर लेख्न पर्ने हुन्छ। अनि सुरुमा चाहिँ जेठा छोरा अथवा जेठी छोरी होइन, अनि त्यसपछि तपाईँ कुन हो, माइलो हो कान्छो हो के हो भनेर त्यहाँनिर लेख्छ। अनि कहिले कहाँ बस्छ अनि त्यति बेला कहाँ कुन ठाउँमा जन्मेको थियो भन्ने चाहिँ हामीले लेख्छौँ। अनि तल चाहिँ आफ्नो मम्मीको नाम र अहिले एकछिनमा म तपाईँलाई देखाउँछु फर्मेट चाहिँ कस्तो हुन्छ भनेर होइन। हामीले लेख्ने भनेको त्यति मात्र हो। अनि एड्रेस लेख्छौँ है। अब त्योलाई चाहिँ हामी सिन्जुचुस्यो भनेर भन्छ होइन। अब अस्ति म 4-5 जना मान्छे मसँग भेट्न आउनु भएको थियो, उहाँले चाहिँ भन्नुभएको थियो कि अब नेपालमा त यस्तो यस्तो लेख्नुपर्छ अरे, ओहो हाम्रो डकुमेन्ट हाम्रो सम्पत्ति।